सबैजनालाई नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 4 वाचन गर्न जाँदैछौँ। आशा छ हजुरहरूलाई एकदमै राम्रो लाग्नेछ। कथा सुरु गर्नुभन्दा अगाडि हामीले एउटा स्तुति गर्नुपर्ने हुन्छ। कृपया सबैजनाले हात जोडेर स्तुति गर्दा भगवानको याद गर्नुहोला। एम बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यै सबै वेदै साङ्गा पदो कर्मोपनिषदै ग्रायन्ति एम सामगा ध्यान बस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यास्यान्त न विदुसुरा सुरा गणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित ज्वल पुष्पलम्बरा मालिका माला लङ्कृत कुण्डला परविला सुनमुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला कडा वाग्देवी वदनाम्बुजे वस्तुमित्र लोक्य माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घयत गिरिम्यात कृपा तम वन्दे परमानन्द शङ्करम नमो भगवते तस्मै व्यासाय मिते जस्य यस्य प्रसादात् व्याख्यामि देव कथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जयमुदिरयथे साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर कथा सुदोपममा देव्या वा श्रुत्वा भीष्म लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। पुष्पाञ्जलि समर्पित। चौथो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि सतीदेवीको कन्यादान गर्ने दिन पनि आयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिको घर जानु भएन, किनभने उहाँ विष भाङ धतुरो खाएर रहनु भएको थियो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञ विधि गरिसकेर कन्यादान दिन तयार भए। उता महादेवले दक्ष प्रजापतिको घरमा विवाह हुन लागेको कुरा स्मरण गर्नुभयो र दक्षको घरतिर लाग्नुभयो। श्री विष्णुले विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ? यस्तो भन्दै श्री विष्णु चित्त आकुल गर्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भन्दै वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहको मण्डपमा पुगी दुलहा बनेका श्री विष्णुलाई आज्ञा भयो, हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको हुँ, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि श्राप गरौला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा देउला, अहिले म भएको ठाउँमा आइबस। यति भनी आफू बसेको आसनमा बसाउनुभयो। हे अगस्त्य मुनि, महादेव कस्ता बेला आइपुग्नुभयो भने बिरनीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुको हातमा सुम्पन लागेकै बेलामा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपी श्री महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्ष प्रजापतिले ठूलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णु केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा परी अब म जान्छु भनी सन्यासी रूपी महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा तिम्रो यस्तो गति भयो, वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौला, अहिले त्यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झँदै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। यस्तो भन्दै ठूलो विषाद गरी रुन लाग्नुभयो। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई कराई के गरौँ, कतै कस्तै भए पनि मेरा पति यिनै हुन्, मैले धैर्य गर्नुभयो। मेरा पति यिनै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा मातापितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरनीसित गई आज्ञा भयो, हे पिता, हे माता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिरनीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेवका अगाडि लागि जानुभयो। बाटोमा सन्यासी रूपका महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड।
आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवी भन्छन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडिबक्सनुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा सम्झाइन्। त्यस सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्ध अवस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक रूप श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यास रूप श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नका लागि कैलाश पर्वतको टाकुराको छेउमा एक खरले बनाएको झुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूपी महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाउँ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्छु। यति भनी श्री महादेव विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले श्री महादेव हुन् भनी चाल पाउनु भएन र पटक्कै चिन्नु भएन, केवल वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो घरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु पर्यो। यसरी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरा कर्मले यस्तै परिलायो, के गरौँ भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछी घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको झालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचोले माकुराको झालो मिल्काई कसिङ्गर लगाउनुभयो। फेरि मेरा स्वामी जागा हुनुहुनेछ, के खाना दिउला भनी खानेकुरा हेर्न लाग्दा केही पाउनु भएन। त्यसपछि चित्त आकुल गरी सन्यासी रूपी श्री महादेवको सुतेको ठाउँमा गई गोडामुनि सुतिरहनुभयो, अर्थात् बसिरहनुभयो। खानेकुरा केही थिएन। भिक्षुक रूप महादेवका गोडामुनि बस्दा बस्दा 4 दिन भएपछि श्री महादेव जागा भइबक्स्यो। भिक्षुले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरिस् तापनि मलाई तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस्? यस्ता तरहसँग आफ्ना सन्यास रूपी श्री महादेव रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूपका श्री महादेवको मुख हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी यस्तै हुनुहुन्थ्यो कि सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहने गर्नुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र के खाइ होली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्त करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्ता च्याती भित्र गई हेर। महादेवको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु पर्यो, हजुरको वृद्ध अवस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेवले आफै उठी खरको भित्तामा लात्तीले हानी मिल्काउनु भयो। त्यसपछि कैलाशको दर्शन गराउनु भयो। अनेकौं मानी माणिक्य रत्नले जडिजडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भन्दै उहाँ आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा लगेर आफ्नो रूपको दर्शन दिनलाई चोकमा गई गोबर ल्याउन आज्ञा गर्नुभयो। चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भनी आज्ञा गर्नुभयो। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले भुइँमा लिप्नुभयो। वृद्ध सन्यासी रूप श्री महादेवले लिपेको ठाउँमा गई उभिना साथ निर्मल स्फटिक जस्तो वर्ण विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने हे अगस्त्य मुनि, माथमा चन्द्रमा, बाघको छाला कम्मरमा, सुन्दर मणि कानमा, स्फटिक सेतो शरीर, कोटी सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशाधीन जगदीश्वर श्री महादेव स्वामी पाए। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला शिवजीलाई चढाई 3 फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगढ केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया सतीदेवी विवाह एवं कैलाश प्रवेशो नामं चतुर्थोऽध्याय। अब हामीले अन्तिमको स्तुति गर्नेछौँ।
उपनयन्तु मंगलवा सकल जंगन मंगलाय श्रीमान दिनकर किरण नवोदित नवो नलिन भिक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दोषोध्याय क्षोभरितो वर्मान सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निधान सदाना सन्तु जीवन्तु श्रदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चित्तधारा कथा प्रसंग या कुन्देतु सारा हार धवला या शुभ्रवस्त्रावृता या बिना वर्णन मण्डितकरा या श्वेत पागसना या ब्रह्माच्युत शङ्करम प्रवृद्धि भिर्दैव सदा बिन्दता सामा पातु सरस्वती भगवती निश्चित जाडयापहा कायन वाचा मनसेन्द्रियर्वहा बुद्ध्यात्मा वा नुस्तुते सभामत क्रोमी यज्ञ सङ्कलम प्रस्मै नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। ओम नमः शिवाय।